दिनुभएको छ, त्यसको उत्तराधिकारी संस्था हो र त्यही ज्ञान परम्परालाई विस्तार गर्नको लागि यो विश्वविद्यालय निरन्तर क्रियाशील छ र आजको गोष्ठी पनि त्यही ज्ञान परम्परा विस्तारकै एउटा प्रारम्भ हो, प्रयास हो भनेर भन्ने कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। आज यो गोष्ठीको शीर्षक पौरस्त्य शोध पद्धतिर निरूपणम भनेर भन्ने शीर्षक राखिएको छ। पौरस्त्य शोध पद्धति भन्नाले पौरस्त्य भनेर भन्ने शब्दको अर्थ पहिलेको अथवा प्राचीन कालदेखि चलिआएको अथवा पूर्वको भनेर भन्ने अर्थ हुन्छ। जुन हाम्रा ऋषिमुनिहरूले पहिलेदेखि जुन ज्ञान, खास गरी शोध सम्बन्धी, अनुसन्धान सम्बन्धी जुन ज्ञान हामीलाई दिनुभएको छ र जुन ज्ञान हाम्रा विभिन्न शास्त्रहरूमा विकीर्ण रूपमा छरिएर रहेको छ, छितरिएर रहेको छ, प्रच्छन्न गुप्त रूपमा रहेको छ, त्यो ज्ञानलाई उजागर गर्ने प्रयास स्वरूप यो गोष्ठीको आयोजना गरिएको हो। हाम्रा ऋषिमुनिहरूले, हाम्रा विद्वानहरूले, आचार्यहरूले विभिन्न शास्त्रहरूमा, वाङ्मयहरूमा, जस्तै यास्कको निरुक्त भन्नुहोस्, त्यसै गरी मेघदूतको टीका भन्नुहोस्, रघुवंशको टीका भन्नुहोस्, मनुस्मृति भन्नुहोस्, धर्मशास्त्र भन्नुहोस्, धर्मसिन्धु भन्नुहोस्, निर्णय सिन्धु भन्नुहोस् आदि ग्रन्थहरूमा अनेकौं अनुसन्धानहरू उहाँले गर्नुभएको छ। त्यहाँ विषयको प्रतिपादन गर्ने आफ्नै किसिमको शैली छ, पद्धति छ। त्यसमा आफूभन्दा पूर्ववर्ती आचार्यहरूका मतहरूलाई राख्ने, ती मतहरूको बारेमा खण्डन अथवा मण्डन गर्ने, त्यसबारेमा विमर्श गर्ने, आफ्ना धारणाहरू प्रस्तुत गर्ने र अन्तिममा निष्कर्ष, आफ्नो धारणा के हो त्यो निष्कर्षलाई उपस्थापन गर्ने एउटा पद्धति छ, निश्चित पद्धति छ। तर त्यो पद्धति के हो भनेर भन्ने बारेमा ठ्याक्कै यही पद्धति हो, यसको प्रक्रिया यो हुन्छ भनेर हामीले भन्न सक्ने स्थिति छैन, किनभने त्यो विभिन्न शास्त्रमा छरिएर रहेको छ। र अहिलेको समयमा आउँदाखेरि पाश्चात्य ज्ञान परम्परा पश्चिमा देशहरूले खास गरी शोधको क्षेत्रमा धेरै विकास गरिसकेको स्थिति छ। त्यहाँका विश्वविद्यालयहरूले, खास गरी प्राज्ञिक संस्थाहरूले, उहाँहरूले आफ्नै किसिमको शोध शैली विकास गर्नुभएको छ। कतिपयले त्यसलाई कतिपयले एमएलए भनेर भनिन्छ, कतिपय एपिए भनेर भनिन्छ, कतिपय सिकागो स्टाइल भनेर भनिन्छ। त्यस किसिमका पद्धतिहरू धेरै विश्वविद्यालय पछि फरक फरक पद्धतिहरू छन्। भारतका विश्वविद्यालयहरूले पनि त्यो पद्धतिको विकास गरेका छन्। नेपालमा हाम्रो विश्वविद्यालयले पनि केही प्रयास गरिरहेको छ र त्यही प्रयासको जगमा उभिएर हामीले यो शोधगोष्ठी गरेर हाम्रो पद्धति के हो त, हाम्रो त्यस्तो मौलिक पद्धति के हुन सक्छ, त्यस्तो पद्धति बनाउन सकिन्छ कि सकिँदैन, त्यसैको जगको लागि यो एउटा प्रारम्भिक काम हो, यो एउटा जग हान्ने काम हो यो। त्यस कारणले गर्दाखेरि आजको गोष्ठीबाटै सबै के अरे यो पद्धति बनिहाल्छ, पुस्तकै तयार हुन्छ भनेर भन्ने कुराको म यहाँहरूलाई भन्न सक्दिनँ। तर के भने हामीले त्यसको जग चाहिँ आजको गोष्ठीबाट, यो गोष्ठीबाट हामी हाल्छौँ, हामी त्यसको जग खडा गर्छौँ र त्यो जगमा विशाल महल हामीले निर्माण गर्ने परिकल्पना गरेका छौँ। र यसको लागि शास्त्र चिन्तनको पनि एउटा समय हुन्छ, त्यसको लागि पनि एउटा समय लाग्छ, त्यसको पनि एउटा प्रक्रिया हुन्छ।